यो चाहिँ बुटोलको बस पार्कको के भन्छ सडक हो। र यहाँ कुलदीप सर यता जाँदै हुनुहुन्छ, कान्छो यता जाँदैछ र म यता छु। र यहाँ हाम्रो एउटा साथी हुनुहुन्छ,
हामीलाई लिन आउनुभएको,
हामीलाई लिन आउनुभएको परसम्म ट्याक्सीमा। पर आफ्नो ट्याक्सी राखेर हामीलाई यहाँ लिन आउनुभएको रहेछ हाम्रो साथीले। धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
ट्याक्सी होइन, कार हो, कार।
ए कार राखेर आउनुभएको रहेछ हामीलाई लिनुको लागि यहाँसम्म। र कति टाढो छ सर?
हजुर, यहाँदेखि नजिकै हो, 10 मिनट।
ए ल, 10 मिनटमा हामी पुग्छौँ रे। पुगिन्छ 10 मिनटमा सर? अनि कुलदीप पुगिन्छ?
पर उनीहरूले बोलाएको थियो त्यहाँ जाने हो।
हो र? हो, ल ल, हुन्छ हुन्छ। म त जान्न है, मेरो त नभएकी गर्लफ्रेन्डले मार्छ यार, म चाहिँ जाँदैन। कान्छो जान्छ अरे। अब हामी दुइटा त यता बिहा गरेको, मेरो त गर्लफ्रेन्ड नभएकी।
यो त नहाल्नु नि गाडी।
ठ्याक्क लगाएर अब गइन्छ बसतिर, बस कुर्ने हो। यस्तै चलिरहेको जिन्दगी। ससुरा जान लागेको हामीहरू। बालनको सिटी जस्तै छ, दामी लाग्यो। बाँकी अब जाम काठमाडौँतिर के कस्तो हुन्छ। इन्जोय भइरहेको छ, रमाइलो भइरहेछ। अब जाँदैछौँ टक्क लगाएर, कस्तो हुन्छ ल है त, हेर्दै गर्नु। अब यहाँदेखि चाहिँ अब काठमाडौँको यात्रा सुरु हुन्छ हाम्रो। केटाहरू के गर्दैछ यतातिर? हामी चाहिँ यतातिर छौँ। अब बिहान पख भइसकेको छ, बसमा छौँ। एकदम चिलमा मजाले सुत्यो। बिहान पख भइसकेको छ, उठ्यो, चाय पियो। यता सरले पिउनु भएन, बिहान पनि नपिउनु रे। आफू त चायको लभरी पऱ्यो, चाय छोड्ने बानी छैन। अब मोबाइलमा चार्ज सकियो, अब काठमाडौँ गएर बनाउने है त। बिहानीको घामसँगै हामीहरू चाहिँ लगभग काठमाडौँ पुग्न लागिसकेको छौँ। र यहाँ सबैजना सुतिरहेको छ है। अनि हाम्रो सर पनि सुतिराख्नु भएको छ, निद लाग्यो होला। सबैजना बिहान उठे र फ्रेस भएपछि फेरि दोबारा सुतिरहेका छन् र म चाहिँ आफ्नो कामतिर छु। चार्जर यत्रो बेर चार्जर नभएको कारणले चाहिँ भिडियो बनाउनु पाइएन, राम्रो राम्रो दृश्यहरू छुटे। चार्जर छोपेर लगाउनु पर्दो रहेछ गाडीमा, अल्ले गर्दाखेरि चार्जर लागिरहेको थिएन, त्यस कारणले चाहिँ चार्जर लगाउनु लाग्यो। अनि अहिले भर्खर 15 मिनट जति छोपेपछि 20% चार्जर भयो। अनि फेरि दोबारा सुरु गर्दैछु। हाम्रो साथी यता सुतिरहेको छ, ऊ पछाडि क्याप लगाएको, अर्को एउटाको माथि अर्को सुतिरहेको छ। यस ठिकै भयो, कम्बल सम्बल दिएको छ है सुत्नको लागि। अनि टक्क खुट्टा पसारेर सुत्न मिलिरहेको छ, ठिकै छ। बुटोलदेखि काठमाडौँसम्मको यात्रा पनि ठिकै भयो। अहिलेसम्म पुगेको छैन, यात्रा ठिकै हुँदैछ। आँखा पनि झिसझिसी रातो रातो भएको छ, भर्खर उठेर होला। हाम्रो साथी यता सुतिरहेको छ। ए है। भिडियो यस्तो छ, त्यो कारणले चाहिँ भिडियो बनाउनु पाइएन। र बुटोलसम्म आउनेसम्म त के भन्छ अगाडि क्याबिनमा थियो, त्यो कारणले चाहिँ आएको थियो। अहिले चाहिँ पछाडि परिरहेछ, भिडियो बनाउनु पाइएको छैन खासै राम्रो। र काठमाडौँ गएसँगै राम्रो राम्रो भिडियो देखाउने छु है। यतिखेरसम्म हेर्दै गर्नुहोस् जय भिडियो। सो हेलो एभ्रिबडी, के छ खबर? सबैजनालाई सन्चै पनि छ होला। म पनि एकदम ठिक छु र हामी सबैजना चाहिँ एकदम ठिक छौँ, सबै ह्याप्पी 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 छौँ है। अनि हामी चाहिँ अहिले फिलहाल के भन्छ काठमाडौँ पुग्यो। के छ सर हालखबर? हो र? कसरी आइयो त, कस्तो भयो?
बिन्दास तरिकाले आइयो।
हो र, रमाइलो भयो है।
एकदम रमाइलो।
बाटोमा सुत्दै सुत्दै आइयो, ठिकै भयो। एकजना सुत्ने एकजना उठ्ने गरेर दुईजना प्लस भाइ पनि सुतिरहेको छ थकाइ लागेर है। हामी चाहिँ काठमाडौँ के भन्छ यो ठाउँलाई,
माछा पोखरी।
माछा पोखरी भन्ने ठाउँमा आएको छौँ है, रेल्ला है।
कुन घर स्याहार बसिराख्यो पनि।
अनि भर्खर रुममा आएको छौँ। अब फ्रेस भएर अनि सुत्ने कार्यक्रम छ अब 1 घन्टा जति। त्यसपछि टक्क लाएर आफ्नो गन्तव्यतिर जान्छौँ। जो कामले आएका थियौँ त्यो काम गरिसकेपछि अनि त्यसपछि फर्किनुपर्छ है त।
पोखे झन् यस्तो भएछ। सेन्ट सेन्ट।
चलो अब हामी चाहिँ अब यहाँबाट चाहिँ अब गन्तव्यतिर हिँड्न लागेको छौँ कोठादेखि है। अनि हाम्रो साथीभाइहरू यता रेडी हुँदैछ, एकजना यता हुनुहुन्छ, एकजना म चाहिँ यहाँ छु, हामी चारजना छौँ। र अब यहाँदेखि अब सुरु गर्छौँ। बाहिरको माहौल हल्का गर्मी गर्मी छ, ज्याकेट लगाएका छौँ। अब जाऊँ त है गाइज, ल।
डराउँछु।
हो र,
हामी जस्तो फोन यसो गर्दै गएर डराउँछ त्यो।
त्यसलाई म डराउँछु, म आफै डराउँछु यार, अरूलाई के डराउने यार।
फोटो खिच्नु न अङ्कल।
हाम्रो चाहिँ जुन कामको लागि आएका छौँ काम सफल हुँदैछ र गर्दैछौँ।
कहाँ यार, यहाँ इमर्जेन्सी आएको के आइथिएन।
र भोलि चाहिँ फेरि त्यही कामको लागि फेरि वापस जानुपर्नेछ।
81 आएको अनि यहाँ त्यसै अब के भनेर 81 आएर निक्लेको यहाँ।
त्यो कारणले चाहिँ आज यतै बसाइ भयो।
काममा लागेको थियौँ हामी त गाउँतिरै, हामी चारजना हौँ।
र भोलि फेरि बिहानै हामी पशुपति मन्दिर जान्छौँ र सबैजनालाई के भन्छ पशुपतिको दर्शन गराउँछौँ, प्लस हामीहरू पनि दर्शन गर्छौँ है।
हजुर, हामी चार पाँचजना छौँ कि यहाँ के अरे आएको।
सबैजनाले इन्जोय गर्नुहोला। भोलिको भ्लग एकदम मिठो अनि राम्रो हुनेछ।
अब
र त्यतिखेरसम्मको लागि प्रतीक्षा गर्नुलाई धन्यवाद सबैलाई।
81 आइयो कि अब च्याउती भएन कि काममा लागेको थिएन हामी त।
Thank you for watching my video. Guys, बिहानै बिहानैमा हामी चाहिँ अहिले फिलहाल यो ठाउँदेखि यहाँसम्म जाँदैछौँ, बस पार्क हो। र कुले भाइ अगाडि जाँदैछ, खै कसलाई लगेर जाँदैछ, ऊ चाहिँ अगाडि अगाडि जाँदैछ, हामी पछाडि पछाडि छौँ। कहाँ जाने हो भनेर सोद्धाखेरि अगाडि अगाडि जाने भन्छ है। यो चाहिँ ठ्याक्कै यो लोकेसन यति नै हो।
अगाडिको होला त
पछाडि केटाहरू बसिरहेको छ ठ्याक्क है। हामीहरू चाहिँ अब अगाडि जाँदैछौँ। खासै क्लियर भइरहेको छैन, बिहान बिहानको पकाएको भएर होला, घाम लागेको भए अनि क्लियर आउँथ्यो होला। तर जे छ ठिकै छ। अब एकदम अगाडि बढ्दैछौँ। हामीहरू चाहिँ पछाडि देख्न सकिन्छ यो लाइन 1-1.5 घन्टादेखि चाहिँ बसिरहेको छ। हामीहरू चाहिँ साथीहरू छन् भनेर चाहिँ सुटुक्क बिचमा घुसेको छ है। हामी चाहिँ चोरी गरेर बिचमा घुसेको छ। अब चाहिँ पालो आउला आउला जस्तो छ, यति नजिकै हो। कस्तो लाग्यो त?
भित्र जाउँ अझै कस्तो हुन्छ हेरौँ।
है भित्र हेरौँ कस्तो हुन्छ। भिडियो बनाउनु मिलेछ भने चाहिँ भित्रको पनि भिडियो बनाइदिन्छौँ है, रमाइलो हुन्छ, इन्जोय गरिन्छ। चोरी गरेर बिचमा घुस्न पाइएको छ, त्यही नै ठुलो कुरो।